भ्रमणमा रहनुभएका कति कति दिन हजुरको?
यो 5 दिने हो।
5 दिन। भ्रमण भनेपछि फेरि 5 दिन त हामी पनि 5 दिन गरेर आएको। धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, वडा 13 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी वडा सदस्य, पत्रकार साथीहरू, कर्मचारी साथीहरू सबैलाई नमस्कार। र वास्तवमा भ्रमणको एउटा मजा चाहिँ भनौँ न चाहिँ म पनि हामी पनि चाहिँ लगभग लगभग एक महिना अगाडि त होला नि, एक महिना अगाडि मैले त जीवनमा त्यो बाटो देखेको पनि थिइनँ। त्यो मैले त कल्पना त्यो अब पहाडै पहाड त छन् हामी कहाँ, तर यो मध्यमार्ग के अरे पहाडी लोकमार्ग हामी हिँड्यौँ। हिँडेपछि हामी यहाँबाट चाहिँ सिन्धुली, सिन्धुलीबाट हुँदै हजुरको चाहिँ ओखलढुङ्गा, चाहिँ खोटाङ, त्यसपछि गएर भोजपुर हुँदै हामी निस्किएका थियौँ। भनौँ न चाहिँ यहाँको नगरपालिकामा नि उपमेयर साहबसँग नि हाम्रो भेटघाट त भयो त्यहाँ, तर अब चाहिँ अलि हतारमा हुनुहुन्थ्यो। त्यो बेलामा मेयर साहब आइपुग्नु भयो। एकछिन चाहिँ हाम्रो दुईवटा कर्मचारी, दुईवटा उपमहानगरपालिकाको बिचको कर्मचारीसँग पनि डायलग पनि भयो त्यतिखेर। हाम्रो यात्रा पनि साह्रै रमाइलो थियो। र त्यसै गरी हजुरहरू पनि आज अब चाहिँ मैले भनेको पनि थिएँ उपमेयर साहबलाई, भनौँ न चाहिँ कमसेकम हामीलाई पनि अब चाहिँ स्वागत गर्ने मौका दिनुहोस् भनेर मैले पनि भनेको थिएँ। उपमेयर साहबलाई एकदम thank you, यसको लागि एकदम thank you, चाँडै आइदिनु भयो, म धन्यवाद दिन चाहन्छु। र वास्तवमा भ्रमण र एक अर्का चाहिँ जस्तो उपमेयर साहबले भनिसक्नु भएको छ, हेटौडा उपमहानगरपालिका र धरान उपमहानगरपालिकाको धेरै कुराहरू मिल्छ, भूगोलदेखि लिएर हावापानीदेखि लिएर अब सबै कुरा चाहिँ भनौँ न चाहिँ मिल्छ। र चाहिँ अब त्यही किसिमको अब त्यहाँका हाम्रा चाहिँ मानवीय नेचर पनि भनौँ न चाहिँ सबै सबै उस्तै उस्तै सबै मिश्रित चाहिँ समुदायको बसोबास होइन र भएको कारणले गर्दाखेरि र यो सँगसँगै हामीले चाहिँ जस्तो उपप्रमुख यहाँ आइरहनु भएको छ, म पनि यसको यहाँ यो संस्थाको उपप्रमुख छु। र हाम्रो भनेको चाहिँ मेजर के भनौँ चाहिँ संविधानले हामीलाई चाहिँ अधिकार दिएको भनेको जस्तो न्यायिकको विषयमा छ, फरफारको विषयमा छ, बजेट योजना तर्जुमाहरू छ, यो 5-7 वटा छ। त्यो बाहेक पनि कस्तो हुन्छ नि, सबैभन्दा ठुलो एजेन्डा भनेको जनता पब्लिकले हामीलाई निर्वाचित गरिसकेपछि हाम्रो एकता, जस्तो भनौँ न चाहिँ यहाँ कहिलेकाहीँ के प्रश्न पर्छ भने हामी त बहुमतमा छौँ नि भनेर चाहिँ भन्ने कुरा पनि यहाँ हाम्रो पनि चलेको थियो। हजुरको कहिलेकाहीँ के उसमा देखिन्छ, त्योहरूमा मिडियाहरूमा देखिन्छ। अब हजुरको त रोजै जस्तो हुन्छ, कहिलेकाहीँ मिटिङ त चाहिँ पटक पटक गर्दाखेरि त्यो कुरा आइरहेको हुन्छ। तर हामीले चाहिँ हाम्रोमा नि त्यो कुरा सुरुमा चाहिँ चलेको थियो, तर पछि सबैलाई एकैबद्ध गरेर एउटै कुरामा जनप्रतिनिधिले कुरा नबुझेको चाहिँ भनौँ न चाहिँ कसले चाहिँ कुरा बुझ्ने त भनेर चाहिँ सबै कुरा छलफलको माध्यमबाट हामीले एउटै एजेन्डा भने जुन जुन दलबाट निर्वाचित भए पनि एजेन्डा चाहिँ के भन्छ, जनताको काम गरौँ, जनतालाई हामीले चाहिँ भनौँ न उहाँहरूले चाहिँ सोचेको अनुसारको डेलिभरी दिउँ। तर अब डेलिभरी दिनलाई पनि डिमान्ड आइछ, सक्दैनौँ। अब एक त पहिलो वाक्यले के भन्छ, जितेर गएपछि फर्केर आउँदैन, फर्केर आएपछि काम गर्दैन, सुन्दैन, यही सबै यावत कुरालाई पनि चाहिँ त्यो चुनौतीको बावजुद पनि काम गर्नुपर्ने हुन्छ। 5 वर्ष हामीले हाम्रो दल, हाम्रो चाहिँ जात, हाम्रो धर्म, हाम्रा चाहिँ सबै चिजलाई छोडेर गरेर अब अहिले चाहिँ बच्चा एउटा गेम चाहिँ एउटा चाहिँ कुनै एउटा टाइटलमा गेम गरायो भने, हेटौडा उपमहानगरपालिकाकोमा गेम गरायो भने अथवा शहीद स्मृति स्थानीय तह भनेर गेम गराउँदाखेरि पनि त्यो खेलाडी हेऱ्यो भने जम्मै त्यो भनौँ न काले भन्दा अरू खेलाडी नदेख्ने होइन, त्यो आफ्नो चाहिँ एउटा सबै खेलाडी के भन्छ बाहिरबाट आयातित गरेर लिएर आउनुपर्ने। त्यसको कारणले गर्दाखेरि अहिले हामीले लगभग लगभग त्यो खेलको लागि भनेर 1 करोड रुपियाँ चाहिँ एकाडेमी सञ्चालन गर्नलाई बस्न, खाना, पढाइ सबै खर्च चाहिँ सबै हामीले त्यो सञ्चालन गर्नलाई त्यो खेलकुदमा त्यो अहिले त्यो हामीले लिएर आइसकेका छौँ। कलेज हामीले यहीँ भनौँ न चाहिँ अब आफ्नो उत्पादन गर्ने, जस्तो एलएलबी यहीँ सुरु गर्ने, जस्तो एमबिबिएस यहीँ सुरु गर्ने भनेर विभिन्न चारवटा सेक्टरमा चाहिँ जस्तो आइटीको चाहिँ सेक्टरमा सबै चाहिँ ब्याचलर लेभलको पढाइ सबै यहीँ गराउने भनेर त्यो अहिले हामीले बढाइसकेका छौँ। के गर्नु अब केन्द्र सरकारबाट मान्यता प्राप्त लिनुपर्ने छ, त्यो कहिले मन्त्री फुस्किने कहिले के फुस्किने गरेर त हाम्रो त कामै भएन, भनौँ न चाहिँ कामै भइरहेछ नि त। अब काम होला, अब मन्त्रीहरू आउनु होला, गरिदिनु होला, र त्यो सबै चिजहरूमा हामीले काम गरिरहेका छौँ। अब यिनै कुरा हुने हेटौडा उपमहानगरपालिकाको जस्तो यहाँ हजुरहरू आइदिनु भयो, असाध्यै हामी चाहिँ आभारी छौँ, खुसी छौँ। त्यहाँमाथि चौथो अङ्ग बोकेर हिँड्नु भएको छ सबै साथीहरू। अब यो त खुसीको कुरा हो। अब हामी त हिँड्दाखेरि हाम्रा साथीभाइहरूलाई यसो पत्रकार साथीभाइहरूलाई नजिक भएकोलाई हजुर त क्या मजाले हिँड्नु भएको छ, क्या खुसी लाग्यो, हजुरहरूसँग भेटघाट भयो, खुसी लाग्यो। हजुरहरूको चाहिँ के अरे यात्रा भ्रमण एकदम सफल रहोस् भन्दै यहाँ आइदिनु भयो, एकदम आभारी छौँ, धन्यवाद।
हजुरले होइन, अब विशेष गरेर अब यो हेटौडा उपमहानगरपालिकाको उपप्रमुखज्यू, सामाजिक विकास महाशाखाको प्रमुखज्यू, हाम्रो भ्रमण टोलीको तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। हाम्रो भ्रमण उद्देश्य जे थियो।
त्यो उद्देश्यसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ उपमहानगरपालिकाका सामाजिक विकास महाशाखाका प्रमुखजीले तपाईँ हाम्रो माझमा प्रश्न पारिसक्नु भएको छ, हामीलाई छर्लङ्ग तस्बिर देखाइसक्नु भएको छ। थुप्रै यहाँबाट उपमहानगरबाट हेटौडाबाट चाहिँ धरान उपमहानगरपालिकाले सिक्नुपर्ने कुराहरू हामीले सुनेका छौँ र त्यसलाई हाम्रो जीवन व्यवहारमा, हाम्रो नगरको व्यवहारमा लागू गराउने कुरा पनि तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र हाम्रो सम्बन्ध चाहिँ अनुभव आदान प्रदान विशेष गरी एउटै एउटै प्रकृतिको छ, स्वभाव शैली र यहाँ सामाजिक मनोविज्ञान यो सबै चाहिँ करिब करिब धरान र हेटौडा उस्तै उस्तै टाइपको भएको कारणले गर्दाखेरि चाहे मुद्दा हेर्नेमा कुरा होस्, चाहे योजना अनुगमन गर्ने कुरामा होस्, चाहे विकास निर्माणको कुरा होस्, चाहे सामाजिक संरचनाको कुरा होस्, चाहे समाजमा रहेका चाहिँ विभिन्न समुदायको सहभागिताको कुरा होस्, यावत कुरा चाहिँ समान समान भएको कारणले गर्दाखेरि समस्या पीडा सबै एउटै हुने भएको कारणले गर्दाखेरि यस्ता हाम्रा अन्तर्क्रियाहरूले, अन्तरङ्गहरूले हाम्रो चाहिँ थप वृद्धि विकासमा, उपमहानगरको वृद्धि विकासमा योगदान गर्छ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि हाम्रो यो टिमलाई जुन उद्देश्य आएको थियो उद्देश्य बमोजिमको ब्रिफिङ तपाईँहरूको हामीले पाएका छौँ। यसको लागि तपाईँलाई धन्यवाद ज्ञापन गर्दै फेरि पनि म हाम्रो उपप्रमुखज्यू, सामाजिक विकास महासंघ प्रमुखज्यूलाई धन्यवाद, हाम्रो भ्रमण टोलीको तर्फबाट धन्यवाद ज्ञापन गर्छु।